परमेश्वरलाई कसरी आराधना, एक मात्र परमेश्वरलाई कसरी चाहिँ हैन आदर गर्ने भन्ने सन्दर्भमा दाउद पनि पछि के भए, तयारी भएको कुराहरू हामी भेट्छौँ। अनि हामी पनि यी दिनहरूमा है अनि हाम्रो परमेश्वरलाई कसरी हामी आदर गर्ने, कसरी उहाँको सम्मान गर्ने है, अनि उहाँको सामुख हामी कसरी जाने भन्ने विषयमा तयारी हुनुपर्छ। छातीपाताले एउटा तयारीपनको कुरालाई पनि जोडेको हुन्छ, जहाँ चाहिँ एक बित्ता चौडाइ एक बित्ता लम्बाइले परमेश्वरकै गुणलाई, परमेश्वरकै उपस्थितिलाई देखाउँछ र परमेश्वरकै कुराहरूलाई हाम्रो जीवनमा स्थापित गरेको हुनुपर्छ भन्ने कुरालाई पनि हामी हेर्न सक्छौँ। चार लहर अर्थात् मणिघर, चारवटा लहरहरूलाई हामीले हेर्न सक्छौँ। यहाँनिर बाइबलमा चाहिँ चार लहरको विषयमा चारवटा लहर बनाउनु, जहाँ चाहिँ हरेक पत्थरहरू 12वटा पत्थर तीन तीनवटा, एउटा लहरमा तीनटा पत्थर उसको नाम अनुसार राख्ने विषयमा हामी बाइबलमा भेट्छौँ है। अनि यो छातीपाता त्यो चार लहरमा जानुभन्दा अगाडि हामीलाई प्रश्न थाहा हुनुपर्छ कि यो छातीपाता चाहिँ हाम्रो छातीमा है बोक्ने हो पुरानो नियममा भने अहिले चाहिँ हामीले यी कुराहरू चाहिँ हाम्रो हृदयमा बोकेको हुनुपर्छ, किनभने हाम्रो हृदय अगाडि झुन्याइने कुराहरू है। अनि यसको बनावटको विषयमा मैले तपाईँलाई भनिसकेको छु है। अनि यसमा डबल यसलाई पट्याएर बनाएको कुराहरू है, दोब्बर अर्थात् हामीले यसलाई दोब्बर पट्याउने भन्ने कुराहरू छ। अनि छातीपातामा प्रभु येशू ख्रिस्टको उपस्थितिलाई पनि हामी त्यहाँ देख्न सक्छौँ, किनभने यो पट्याउनु अर्थात् दोब्बर गर्नु भनेको अनि हाम्रो दोब्बर भाग चाहिँ प्रभु येशू मात्रै हुनुहुन्छ। यो कुराहरू हामीले दाइँ गर्ने खलामा हामीले हेऱ्यौँ भने मकपेलाको विषयमा, मकपेला भनेको दोब्बर भाग, अनि त्यो मकपेला दोब्बर भाग चाहिँ प्रभु येशू मात्रै तपाईँ र मेरो दोब्बर भाग हुनुहुन्छ। अनि हामी चाहिँ ख्रिस्टमा मात्रै गर्नुपर्छ भन्ने विषयलाई पनि हामीले सम्झिन सक्छौँ भने यहाँ पनि छातीपाता बनाउने बेलामा त्यो कपडालाई पट्याएर दोब्बर भाग बनाएको छ है। अनि यो चाहिँ ख्रिस्टकै एउटा प्रतिनिधित्वलाई हामी देख्छौँ। अनि किनभने तपाईँ र मेरो हृदयमा, तपाईँ र मेरो जीवनमा चाहिँ ख्रिस्ट नै सबैभन्दा महत्त्वपूर्ण चिज हो र हामी ती कुराहरूमा निर्माण भएको हुनुपर्छ है। अनि यसको आकारको विषयमा पनि मैले भने, रङहरूको विषयमा पनि तपाईँहरूलाई मैले जानकारी गराएँ भने अब हामीले यो जुन चार लहरको विषयमा पनि हामी हेर्नेछौँ। अनि जुन 12वटा ढुङ्गालाई चारवटा लहरमा ती तीनवटा गरी जडिएर राख्नुपर्छ भनेर बाइबलले त्यहाँनिर राखेको छ। भने अहिलेको मण्डली, अहिलेको हाम्रो घर घराना, अहिलेको हाम्रो जीवनमा यो कुराहरूलाई हामी कसरी पुरा गर्न सक्छौँ त भन्ने विषयलाई पनि हामी हेर्न सक्छौँ है। अनि चार भन्ने बित्तिकै, चारवटा लहर भन्ने बित्तिकै चारले चाहिँ है अनि लम्बाइ, चौडाइ, उचाइ र गहिराइलाई देखाउँछ है। चारले चाहिँ प्रेरितको सङ्ख्या पनि हो। अनि प्रेरितहरू चाहिँ चारै दिशामा बढेर जानुपर्छ भन्ने उद्देश्य पनि यसमा रहेको हुन्छ है। चार भन्ने बित्तिकै प्रेरितहरूको शिक्षा, सङ्गति, रोटी भाँच्ने र प्रार्थनामा लागिरहने कुराहरूलाई पनि देखाउँछ है। अनि घरको चार किल्लाहरू, चार सुरहरू हुन्छ, जमिनको पनि चार किल्ला, चार सुरहरू हुन्छ है। राष्ट्रको एउटा जमिनको पनि चारै किल्ला, चारै सुर हुन्छ। हरेक ठाउँमा हामी चारवटा चिजहरूले बाँधेको हामी देख्छौँ हरेक कुरालाई। भनेपछि हाम्रो जीवनमा पनि यो चारवटा कुराहरू स्थापित भएको हुनुपर्छ। हामी प्रेरितहरूको अनुग्रहमा हामी स्थापित भएको हुनुपर्छ है। अनि हामी चाहिँ प्रेरितहरूको शिक्षा, सङ्गति, रोटी भाँच्ने र प्रार्थनाको जीवनमा हामी स्थापित भएको हुनुपर्छ है। यो चारवटा लहरले। अनि लम्बाइ, चौडाइ, उचाइ र गहिराइ है। लम्बाइ भन्ने बित्तिकै फैलिने कुराहरू है, चौडाइ भन्ने बित्तिकै हामी त्यहाँ बढ्ने कुराहरू है, एउटा आफ्नो ओहदा बाक्लिने कुराहरू हामी त्यहाँ भेट्छौँ भने गहिराइ भन्ने बित्तिकै गहिरा र गुप्तका कुराहरू हामी खोज्छौँ भने उचाइ भन्ने बित्तिकै स्वर्गीय कुराहरूलाई हामीले प्राप्त गरेको हुनुपर्छ। हाम्रो चाहना चाहिँ स्वर्गीय कुराहरूसँग हाम्रो रिलेटिभ हुनुपर्छ, किनभने प्रभु येशू आफैले आफ्नो चेलाहरूलाई प्रार्थना गर्न सिकाउँदाखेरि है हामीले कसरी प्रार्थना गर्ने त भन्दा, हे हाम्रा स्वर्गमा बस्ने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा भएको होस् भनेर प्रार्थना गर्न सिकाउनु भएको छ है। अनि यो कुराहरू भनेको उचाइले चाहिँ जहिले पनि स्वर्गीय कुराहरूसँग सम्बन्धित हुन्छ। अनि यो चारवटा लहर हाम्रो जीवनमा, हाम्रो अहिलेको समयमा हामी बढ्नुपर्ने कुराहरू चाहिँ यो चारवटा है कुराहरू छ।
अनि जुन कुराहरूमा चाहिँ हामीले अरू थुप्रै कुराहरू पनि छ हैन, एउटा चारवटा दिशाहरूको कुरो, उत्तर, दक्षिण, पूर्व, पश्चिम, हाम्रो वृद्धि, हाम्रो पालहरू उत्तर, दक्षिण, पूर्व, पश्चिम गरेर हामीले तन्काउनु पर्ने कुराहरू, हाम्रो विचारहरू एउटा मात्रै कुरामा होइन है। सेवकाईलाई लिएर हामीले उत्तर, दक्षिण, पूर्व, पश्चिम नै हामीले हामीलाई बढाउन सक्नुपर्ने कुराहरू हामी यो कुराहरूमा हामी देख्न सक्छौँ। अर्थात् हामीले यहाँनिर चारवटा मणिघरमा है चारवटा लहरा त्यहाँ देख्छौँ छातीपातामा है। अनि छातीपातामा चाहिँ चारवटा लहरा झुन्डाइन्छ है, जसमा चाहिँ ती तीनवटा गरेर त्यो पत्थरहरू जडेको छ। त्यो ती तीनवटामा चाहिँ उसको जन्मअनुसार के छ, हरेकको नाउँ खोपेको छ, छापेको छ है। अनि यहाँनिर उसको गोत्र अनुसारको नाउँ छापेको छ भने पहिलो लहर चाहिँ तपाईँले बाइबलमा नि हेर्नुभयो भने पहिलो लहर चाहिँ हामीले मानिक, पुष्पराज र बेरुजको हामी देख्छौँ है। मानिक, पुष्पराज र बेरुजको यो चार लहरका मणिघरको पहिलो लहरमा चाहिँ हामीले मानिक, पुष्पराज र बेरुक है। अनि यो तिनटा यहाँनिर एउटा लहरमा तिनटा छ भने तिनको शब्दले हामीलाई थाहा छ पिता, पुत्र, पवित्र आत्माको कुराहरूलाई हामी हेर्न सक्छौँ। अनि त्यो तिनले फेरि हामीले प्रभुको जन्म, मृत्यु र बौरी उठाइलाई पनि हामी हेर्न सक्छौँ। यस्ता थुप्रै अर्थहरू लाग्ने यी सङ्ख्याहरू छन् जसले चाहिँ परमेश्वरको कुराहरूलाई नै प्रतिनिधित्व गर्छ है। हामीले पनि तिनको हामीले हेऱ्यौँ भने एउटा टाउको, जिउ अनि तलको भाग, खुट्टाको भागहरू हामी हेर्न सक्छौँ है। अनि विशेष गरी त हामीले पिता, पुत्र, पवित्र आत्माको कुराहरूलाई हामीले त्यहाँनिर तिनको अर्थमा हामीले जोड्न सक्छौँ। अनि हरेक कुलमा है, हरेक लहरमा चाहिँ तिनको विशेषताहरू हामी त्यहाँ भेट्छौँ। हरेक लहरमा चाहिँ पिता, पुत्र, पवित्र आत्माको उपस्थिति, अर्थात् हाम्रो जीवनमा हामीले है अब यो लहरले चाहिँ आफ्नो कुलहरूलाई, आफ्नो वंशहरूलाई, आफ्नो घरानाहरूलाई देखाउँछ। अनि हाम्रो जीवनमा हरेकसँगको रिलेसनमा, हरेकसँगको सम्बन्धमा, हरेक घर घरानाको सम्बन्धमा चाहिँ पिता, पुत्र, पवित्र आत्माको उपस्थिति र उपस्थितिको हैन एउटा उपस्थितिद्वारा चाहिँ हाम्रो सम्बन्धहरू निर्माण हुनुपर्छ है। अनि यहाँनिर पहिलो लहर चाहिँ मानिक, पुष्पराज र बेरुजलाई हामीले भेट्छौँ भने अनि यो चाहिँ के हो भने रुबेन, सिमोन र लेबीलाई हामीले हेर्न सक्छौँ पहिलो लहरमा है। अनि रुबेनको नाउँ, सिमोनको नाउँ, लेबीको नाउँ है, उनीहरूको जन्म अनुसारको नाउँहरू हामी त्यहाँ भेट्न सक्छौँ है। अनि दोस्रो लहरमा चाहिँ हेर्नुहोस् है, दोस्रो लहरमा चाहिँ हामीले फिरोज, निर र पन्ना हामीले देख्न सक्छौँ। फिरोज, निर र पन्ना। अनि यो फिरोज, निलम या हिरा, पन्नालाई हामी हिरा पनि हेर्न सक्छौँ है। फिरोज अनि निर भनेको निलम अनि पन्ना भनेको हिरा, अर्थात् यहुदा, इसाखार, जबुलुन। यो नाम किन राखिएको छ भन्दा हरेक नामको अर्थ र यो पत्थरको अर्थ मिल्न जान्छ, यसको कलरहरू है। अनि हरेक नामको अर्थसँग यो पत्थरको कलरको अर्थहरू मिल्न जान्छ। यो विषयमा समय भयो भने हामी हेर्ने नै छौँ, हामी बिस्तारै हेर्दै जानेछौँ। अनि त्यसपछि तीन नम्बरमा हामीले हेऱ्यौँ भने तेस्रो लहरमा चाहिँ नीलमणि, हाकिक र कटेला है, यो तिनवटा पत्थरहरू चाहिँ तेस्रो लहरमा छ, जुन चाहिँ दान, नप्तानी र गादलाई देखाउँछ। भने चौथोमा चाहिँ हामीले हेऱ्यौँ भने पितमणि, आनिक्स र बिलौर भन्ने पत्थर राखेको छ, जसले चाहिँ आसेर, युसुफ र बिन्यामिनको कुललाई देखाउँछ। भनेपछि यो चारवटै लहरमा तिनवटा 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 गरेर 12वटा कुलहरूको नाम त्यहाँनिर जडिएको छ। हामीले अब हाम्रो तयारी पनि के हो त है, अब हाम्रो तयारी पनि अब यसलाई जोड्ने तरिका चाहिँ के रहेछ त भन्दा सुनको सिक्री है, निलो एउटा डोरीले एपतको काँध र कम्मरमा बाँधेर यसलाई जोड्ने है। अनि यसलाई एउटा पवित्र सम्बन्धमा जोडिएको यो घर बोकेको हुनुपर्छ छातीपाता है। सुन भनेको के हो? पवित्रताको एउटा प्रतीक पनि, शुद्धताको प्रतीक है। अनि हामीले परमेश्वरको महिमाको प्रतीक पनि हो सुन भनेको है।
अनि यो सुनको डोरीले, सुनको सिक्रीले बाँधेको भनेको यी कुराहरू न त हामीले रुपियाँ पैसाको सम्बन्धले बाँध्न सक्छौँ, न त हामीले डर र धम्कीले बाँध्न सक्छौँ, न त हामीले कसैलाई कुनै प्रलोभनमा लाएर बाँध्न सक्छौँ। यी सबै कुराहरूलाई परमेश्वरले डिलिट गरिदिनु भएको छ। यदि यहाँनिर नरिवलको डोरी प्लास्टिकको डोरी लगाएको भए नि हुन्थ्यो होला, या त्यतिखेर लहराहरू पाइन्थ्यो, लहराहरूले बाँधेको भए नि हुन्थ्यो होला, त्यतिखेर बोक्राहरू प्रयोग गरिन्थ्यो होइन, बोक्राहरूले बाँधेको भए नि हुन्थ्यो, तर परमेश्वरले सुनकै सिक्री लाउनु भयो। यसको अर्थ के हो? हाम्रो रिलेसन, हाम्रो सम्बन्ध, हामीले जिम्मा बोझ केसको लागि बोक्ने? परमेश्वरको महिमाको लागि, पवित्रता सम्बन्धमा, शुद्ध रिलेसनसिपमा चाहिँ हामीले के हुनुपर्छ? यो हाम्रो घर घरानालाई, हाम्रो कुललाई, हाम्रो वंशहरूलाई हामीले के गरेको हुनुपर्छ? हाम्रो छातीमा, छातीपातामा हामीले स्थापित गरेको हुनुपर्छ भन्ने सन्देश पनि हामी योबाट भेट्न सक्छौँ है। अनि यो कम्मरसम्म नै है एउटा डोरीले बाँधेको कुराहरू हामी भेट्छौँ है। कम्मर भनेको के हो? एउटा सत्यतालाई होइन छोप्नलाई अडाउने एउटा कम्मर भन्ने बित्तिकै हाम्रो कपडाहरूलाई अडाउने ठाउँ है। तपाईँको प्यान्ट, तपाईँको साडी है, हामीले लाउने हरेक कपडाहरूलाई चाहिँ अडाउने ठाउँ चाहिँ के हो? कम्मर हो, जसले चाहिँ हाम्रो लाजहरू ढाक्छ, जसले चाहिँ हाम्रो होइन नाङ्गोपनहरूलाई ढाक्छ, जसले चाहिँ हामीलाई लाजमा पर्न दिँदैन, असत्यतामा जान दिँदैन। बाइबलले पनि तिमीहरूले सत्यताको होइन पेटी बाँध्नु भनेर लेखेको कुराहरू हामी भेट्छौँ है। अनि त्यो 38 वर्ष के अरे 18 वर्षमा कुप्रो परेको स्त्रीको विषयमा पनि हामीले हेऱ्यौँ भने ऊ कम्मरबाट नै कुप्रो परेको छ, जुन चाहिँ असत्यताको कारणले है, उसको जीवनमा असत्यताको कारणले। त्यसरी नै मण्डली अनि हाम्रो जीवन, हाम्रो घर घराना है, हामी बुवाहरू, मण्डलीका छोराहरूसँग चाहिँ त्यो सत्य कुरो हुनुपर्छ, जसले चाहिँ जुन छातीपाता चाहिँ त्यो सत्यतासँग एट्याच भएको हुनुपर्छ है, कम्मरसम्म एट्याच भएको हुनुपर्छ है, कम्मरदेखि यो गर्दनसम्म नै एट्याच भएको हुनुपर्छ, काँधसम्म, एउटा जिम्मेवारी सहित सत्यतामा। यो विषयमा पनि हामी बिस्तारै हेर्दै जानेछौँ। तपाईँ आफै पनि खोज्न सक्नुहुन्छ, हामीले गाइडलाइन दिएका छौँ। यो पाठ पाठ गरेर यसलाई तपाईँले पनि खोज्दै जान सक्नुहुन्छ है। अनि त्यसपछि हामीले यो तिनवटै लहरमा हामीले हेरेका छौँ। अनि यसलाई हामी थोरै हेर्ने जमर्को गर्नेछौँ कि यो 12वटै मणिहरूको कलर अनि त्यसको विशेषताहरू म थोरै हेर्ने कोसिस गर्छु। कतै काहीँ मिस्टेक भयो भने सुधार्नको लागि पनि मैले अनुरोध गरेँ। अनि लाग्छ मलाई यी कुराहरूमा हामी अगाडि बढ्नेछौँ है। पहिलो लहरमा हामीले हेऱ्यौँ भने पहिलो लहर चाहिँ यहाँनिर मानिक है, पुष्पराज हामी देख्न सक्छौँ है। अनि त्यसपछि बेरुज भन्ने देख्न सक्छौँ है। अनि यो पुष्पराज भन्ने चाहिँ के छ भने यसको रङ चाहिँ रातो हुन्छ है। अनि तपाईँले नेटमा सर्च गरेर पनि हेर्न सक्नुहुन्छ पुष्पराज भन्ने मणिको कलर कस्तो हुन्छ, त्यसको चाहिँ ओरिजिनल फोटो चाहिँ हेर्न चाहन्छु भन्नुभयो भने तपाईँले गुगलबाट सर्च गरेर पुष्पराजको विषयमा हेर्न सक्नुहुन्छ। पुष्पराज चाहिँ रातो रङको हुन्छ, अर्थात् यसको रहस्य भन्ने बित्तिकै के हो? रगत वा छुटकारा है। पहिलो जन्मेको हो नि त रुबेन होइन, रगत वा छुटकाराको कुरालाई हामी देख्न सक्छौँ। अनि येशूको रगतले हामीलाई पहिलो स्थान पाउँछौँ है। प्रकाश 1:5लाई एकजनाले पढिदिनु हुन म अनुरोध गर्छु। प्रकाश 1:5।
यहाँ यसरी लेखिएको छ प्रकाश 1:5मा, विश्वासयोग्य साक्षी येशू ख्रीष्टदेखि मृतकबाट प्रथम जीवित हुनुभएको तथा पृथ्वीका राजाहरूका शासकको तर्फबाट हामीलाई प्रेम गर्नुहुने र आफ्नो रगतले हामीलाई हाम्रा पापबाट स्वतन्त्र पार्नुहुनेलाई।
आमेन।
हामीले यहाँनिर रगतबाट छुटकारा दिने पहिलो जन्मिएको विषयमा हामी प्रकाश 1:5 हामी भेट्छौँ। अनि रुबेनको नामको अर्थ पनि हैन हामीले यो छुटकाराको हैन एउटा रगतको हैन रुबेनले चाहिँ त्यहाँनिर रगतद्वारा छुटकारा दिएको एउटा भाइलाई हामीले त्यहाँनिर भेट्छौँ है। अनि एउटा रगत बगाउनलाई उसले बचाएको कुरा पनि हामी त्यहाँ देख्छौँ है। अनि यहाँनिर अनि अर्को हामीले हेऱ्यौँ भने अर्को चाहिँ हामीले माणिक है अर्थात् माणिक भनेर पनि हामी हेर्छौँ, जसले चाहिँ सिम्सोनलाई देखाउँछ। अनि यो माणिक भन्ने चाहिँ पहेँलो सुनौलो हुन्छ भन्ने कुराहरू, यसको रङ चाहिँ अर्थात् यसको रहस्य, यसको सिम्सोनको अर्थ सुन्ने, आज्ञा पालन गर्ने भन्ने हुन्छ। सिम्सोनको अर्थ नै के हो? सुन्ने हो। भनेपछि परमेश्वरको सन्देश वा परमेश्वरको आवाजलाई सुन्ने कान हुनुपर्छ हामीसँग। अनि यो याकुब 1:19 हामीले यो खण्डलाई हामीले हेर्न सक्छौँ। हामीसँग परमेश्वरको आवाज सुन्ने कान हुनुपर्छ है। याकुब 1:19 हामीले भेट्छौँ। अनि अर्को हामीले हेऱ्यौँ भने बेरुज है, बेरुज भनेको चाहिँ लेबीको कुललाई हामीले देख्छौँ। यो बेरुज चाहिँ हरियो हुन्छ है। अनि हरियोको एउटा हामीले हेऱ्यौँ भने बेरुज अर्थात् लेबी, लेबी चाहिँ एउटा सेवाको जीवन हो है। अनि पुजारीको गोत्र हो है। अनि हामी अनि यो हरियो भन्ने बित्तिकै एउटा राजकीय पुजारीको विषयमा हामीले हेर्न सक्छौँ र राजकीय पुजारी गिरी हौँ। बाइबलले हामीलाई राजकीय पुजारी गिरीको रूपमा पनि लेखेको छ भने प्रभु येशू पनि के हुनुहुन्छ, एउटा प्रधान पुजारी हुनुहुन्छ भन्ने कुराहरू बाइबलमा हामी भेट्छौँ। पहिलो पत्रुस 2:9 हामी यी कुराहरू देख्न सक्छौँ है। अर्को दोस्रो लहर चाहिँ हामीले दोस्रो लहरमा फिरोज, निर र पन्ना हामीले भेट्छौँ भने फिरोज भनेको के हो? यहुदाको नाउँ छ फिरोजमा चाहिँ है। यहाँ फिरोजमा चाहिँ यहुदाको नाउँ छ। अनि जुन चाहिँ एउटा गाढा रातो आगो जस्तो देखिन्छ फिरोज है, गाढा रातो आगो जस्तो देखिन्छ फिरोज, जुन तपाईँले एकदमै आगो बलेको तपाईँले देख्नुहुन्छ त्यस्तै खालको कलरको एउटा ओरेन्ज ओरेन्ज खालको हैन, अनि आगोको त्यो ज्वाला जस्तो खालको फिरोज देखिन्छ। अनि हामीले यो फिरोज अर्थात् यो चाहिँ आगो भन्ने बित्तिकै हैन यो यहुदालाई हामीले देख्न सक्छौँ। अनि यहुदाको विषयमा हामीले यहुदाको अर्थ चाहिँ प्रशंसा हो है। अनि यो गाढा रातो र आगो भन्ने चाहिँ एउटा प्रशंसा र राजत्व होइन, एउटा राज्यको कुराहरू, एउटा शासनको कुराहरू, परमेश्वरको उपस्थितिको कुराहरूलाई हामीले हेर्न सक्छौँ। अनि यहुदा भन्ने बित्तिकै एउटा प्रशंसाको कुरा अर्थात् येशू पनि के हुनुहुन्छ, यहुदाको हैन सिंह हुनुहुन्छ भन्ने कुराहरू हामीले बुझ्न सक्छौँ। प्रकाश 5:5 अनुसार हामीले हैन राजा येशूको के गर्नुपर्छ, प्रशंसा गर्नुपर्छ है। अनि यो पनि हामीसँग हुनुपर्छ है। अनि त्यसपछि अर्को हामीले हेऱ्यौँ भने निर है, अर्थात् निलम पनि भन्छ यसलाई। यसलाई चाहिँ इसाखरको कुलसँग, इसाखरसँग जोडिएको छ है। अनि यसको एउटा इसाखरको कुलले चाहिँ समयहरू बुझ्ने है, समझशक्ति भएको हैन इसाखरको कुलहरू। तपाईँले इतिहास 12:32 गएर हेर्नुभयो भने पनि थाहा हुन्छ, तिनीहरूले चाहिँ समयहरू बुझ्थे हैन, तिनीहरूले चाहिँ समयहरू बुझ्ने समझहरू थियो तिनीहरूसँग है। अनि परमेश्वरको समयलाई चिन्ने बुद्धि चाहिँ हामीले माग्नुपर्छ है। एफिसी 5:16 तपाईँले टिप्पणी गरेर राख्नुहोला। अनि परमेश्वरको समय चिन्ने बुद्धि, सिजन चिन्ने बुद्धि परमेश्वरसँग हामीले माग्नुपर्छ। यदि कोहीसँग ज्ञानको कमी छ, बुद्धिको कमी छ भने नझर्किकन दिनुहुने परमेश्वरसँग माग भनेर बाइबलले पनि हामीलाई सिकाउँछ। अनि आज थुप्रैपल्ट मण्डली अनि छोराहरू है कुन समय हो, कुन सिजन हो भन्ने कुराहरू परमेश्वरको सिजनलाई बुझ्न नसकेर, परमेश्वरको समयलाई बुझ्न नसकेर अगाडि बढ्न गाह्रो भइरहेको हुन्छ र कति ठाउँमा विजय पाइरहेको हुँदैन। तर इसाखारको कुलको कारणले, उनीहरूले समयलाई बुझ्ने भएको कारणले धेरै युद्धहरूमा पनि विजय आएको छ। अनि अर्को हामीले हेऱ्यौँ भने पन्ना अर्थात् हिरा है, डायमन्ड है, पन्ना, यो चाहिँ जबुलुनको कुलमा हामीले यो हिरालाई चाहिँ जबुलूनको कुलसँग दाँजेको छ। भनेपछि यसको रङ चाहिँ चम्किलो र पारदर्शी हुन्छ है। अर्थात् यो चाहिँ व्यापार र अनि आवाजको कुराहरू समुद्रको किनारमा है, यो व्यापारको कुराहरू जबुलूनको कुल चाहिँ यी कुराहरूसँग सम्बन्धित छ, जसले चाहिँ व्यापारका कुराहरूमा आफैलाई अगाडि बढाएको छ। अनि हामी चाहिँ होइन यहाँनिर बाइबलमा चाहिँ हामीले हेऱ्यौँ भने है, अनि यो जबुलूनको कुल अनुसार एउटा चम्किलो पारदर्शी भएर हामी अगाडि बढ्नुपर्ने कुराहरू है, अनि हामी क्लियर हुनुपर्ने कुराहरू है। अनि यसमा हामी संसारमा भएर पनि हामी संसारका होइनौँ है, अनि त्यसै कारणले त हामी चम्किनुपर्छ भन्ने कुराहरू बाइबलमा हामीले प्रष्ट रूपमा भेट्छौँ। यूहन्ना 17:16 यो खण्ड तपाईँले पाउन सक्नुहुन्छ भने तेस्रो लहरमा हामीले हेर्नेछौँ। मैले सर्टकटमा तपाईँलाई सरसर यसको रङ र कुलहरूको विशेषताको विषयमा थोरै मात्रै तपाईँहरूलाई मैले सेयरिङ गर्दैछु है। तेस्रो लहरमा चाहिँ हामीले नीलमणि भेट्छौँ है। तेस्रो लहरमा चाहिँ नीलमणि अर्थात् दानको कुललाई नीलमणिसँग तुलना गरिएको छ। नीलमणिको ठाउँमा दान, नीलमणिमा चाहिँ दानको कुलको नाम खोपिएको छ, यसरी बुझौँ अझ है। नीलमणिमा चाहिँ दान भनेर लेखिएको छ, जसको रङ चाहिँ सुन्तला अनि रातो हुन्छ, जुन चाहिँ न्याय गर्नको लागि है, सुन्तला रातो यो न्यायको चिन्ह, दानको कुल चाहिँ न्याय गर्नको लागि भनेर हामीले हेर्न सक्छौँ। मिका 6:8 हामीले न्यायमा हिँड्नुपर्छ भन्ने कुरा चाहिँ मिका 6:8 तपाईँले पाउनुहुन्छ है। त्यसपछि हाकिक भन्ने एउटा पत्थर छ, जसमा चाहिँ नप्तालीको नाम लेखिएको छ, छापिएको खोपिएको छ। अनि त्यो हाकिक या अकिक भन्ने वर्ड छ। अनि यसमा चाहिँ रङ चाहिँ खैरो धस्रा भएको है, अनि खैरो धस्रा भएको अर्थात् यसको रहस्य चाहिँ स्वतन्त्रता र वचन है, एउटा सुन्दर वचन बोल्ने है, अनि सुसमाचारमा एउटा स्वतन्त्रताका साथ हामीले सुनाउनु पर्छ भन्ने कुराहरू पनि हामीले बुझ्न सक्छौँ। परमेश्वरको वचनलाई हामीले स्वतन्त्रता साथ प्रकट गर्नुपर्छ भन्ने कुराहरू पनि हामी योबाट बुझ्न सक्छौँ। भने अर्को कटेला भन्छ बाइबलमा, अनि कटेला चाहिँ अर्थात् अमेथिस्ट भन्छ इङ्ग्लिस वर्डमा, अमेथिस्ट है। अनि यो चाहिँ गादको कुल भनेर हामीले भेट्छौँ, जसको रङ चाहिँ बैजनी मात्रै हुन्छ। बैजनी भनेको राजकीयताको कुराहरूलाई अनि युद्धको कुराहरूलाई, यो चाहिँ गाद चाहिँ सिपाहीको गोत्र हो नि त होइन। अनि गादलाई चाहिँ यो राजकीय, यो बैजनी रङ चाहिँ एउटा राजकीय र यो युद्धको एउटा चिन्ह हो। भनेपछि गादलाई एउटा गाद चाहिँ एउटा सिपाहीको गोत्र पनि हो है, उनीहरूले युद्ध गर्नलाई अगाडि बढ्ने। अनि राजाको होइन, हामी परमेश्वरको छोराछोरी अर्थात् राजाको छोराछोरीहरू हौँ होइन। एउटा हामी आत्मिक युद्धमा पनि हामी अगाडि बढ्छौँ, अर्थात् हामी आत्मिक योद्धाहरू हौँ। एफिसी 6:10 यो कुराहरू हामी पाउँछौँ भने चौथो लहरमा चाहिँ हामीले भेट्छौँ। चौथो लहरमा पित्तमणि भनेर हामीले हेर्न सक्छौँ। पित्तमणि होइन, बेरियल भनेर पनि हामीले हेर्न सक्छौँ, जसलाई चाहिँ आशेरको कुल खोपेको छ त्यसमा। अनि त्यसको रङ चाहिँ हरियो अनि पहेँलो छ पित्तमणिको रङ। अनि यसलाई चाहिँ हामीले आशिष र प्रशस्तताको है एउटा चित्र पनि हामीले देख्न सक्छौँ। उत्पत्ति 49:20 हामीले हेर्न सक्छौँ। भजन सङ्ग्रह 23:5 परमेश्वरको भलाइको गवाही दिने कुराहरू है। अनि किनभने आशिष अनि प्रशस्तता भनेको भलाइको कुराहरू, रोटीको प्रशस्तताको कुराहरू हामी यी कुराहरूमा भेट्न सक्छौँ। एउटा प्रशस्तताको कुराहरू, आशिषको कुराहरू आशेरको कुलमा हामी देख्न सक्छौँ। भने अर्को हामीले हेर्न सक्छौँ आनिक्स है। अर्को हामीले हेर्न सक्छौँ चौथो लहरमा आनिक्स है। अनिक्स हामीले युसुफको कुललाई हामी हेर्न सक्छौँ। युसुफ चाहिँ एउटा यो आनिक्स चाहिँ सेतो र कालो धस्रा भएको हामीले यसमा भेट्न सक्छौँ है। कष्टपछिको महिमा अर्थात् दासबाट एउटा मन्त्रीको स्तरमा युसुफ गएको कुराहरू हामी भेट्छौँ है। अनि सेतो अनि कालो धस्रा भनेपछि सेतो भनेको पवित्र महिमाका कुराहरू है, क्ल्यारिटीका कुराहरू, पारदर्शीका कुराहरू हो भने है, कालो भनेको के हो? कष्टको कुराहरू है, गाह्रोपनको कुराहरू हामी त्यहाँ भेट्छौँ है। यहाँनिर परमेश्वरले यो कष्टपछि परमेश्वरले के गर्नुहुन्छ, उचाल्नुहुन्छ भन्ने सन्देश पनि हामी यो पत्थरबाट हामी हेर्न सक्छौँ। आनिक्समा चाहिँ युसुफको नाम लेखिएको छ, जो चाहिँ रोमी 8:17 हामीले भेट्न सक्छौँ। अब तपाईँलाई युसुफको घटना थाहा छँदैछ, युसुफको है, युसुफ कसरी है कुन बाटो भएर गए भन्ने कुराहरू पनि हामी हेर्न सक्छौँ। अनि हामी अर्को अन्तिम एउटा कुल छ, अनि जसमा चाहिँ हामीले बिलौर भन्ने पत्थर छ, जुन बिलौरमा अर्थात् यास्परमा चाहिँ बेन्यामिनको नाउँ कोरिएको छ, बेन्यामिनको नाउँ त्यहाँ चाहिँ लेखिएको छ, कुदिएको छ है। अनि त्यो बिलौरमा चाहिँ बेन्यामिन भनेर लेखेको छ। अनि बिलौर भनेको चाहिँ चम्किलो होइन, रङ्ग बिरङ्गीको है एउटा मणि हो, चम्किलो चमक दिने, हरेक रङ्गहरू देख्ने है। हामीले यस्ता चिजहरू बनावटी एउटा बिजुलीले बनाएर फालेको पत्थर के अरे बल्बहरूमा धेरै रङहरू हुन्छ नि, त्यस्तै धेरै रङ्गी चङ्गी देखिने, बाहिरबाट हेर्दा विभिन्न रङहरू देखिने चम्किलो वस्तु अर्थात् पत्थर चाहिँ बिलोर भनेर हामीले भेट्न सक्छौँ है। अर्थात् यसको महिमाको कुराहरू नै हो, परमेश्वरको महिमाको कुराहरू है। अनि प्रकाश 21:19 हामीले हेऱ्यौँ भने यहाँनिर यरूशलेमको एउटा नयाँ जग है, एकजनाले म आफै पढ्छु प्रकाश 21:19लाई, यो अन्तिम खण्ड भएकोले प्रकाश 21:19 यसरी लेखेको छ, पर्खालका जगहरू अनेक किसिमका बहुमूल्य रत्नहरूले जडिएका थिए। पहेँलो जग बिलौरको, दोस्रो निर, पहिलो जग बिलौरको होइन, बिलौरको, दोस्रो निर, तेस्रो हरित रत्न, चौथो पन्ना, पाँचौँ आनिक, छैटौँ लालमणि, सातौँ पितमणि, आठौँ बेरुज, नौ पुष्पराज, दसौँ लसुने, 11औँ नीलमणि र 12औँ कटेलाको थियो है। यहाँनिर बाइबलमा हामी हेऱ्यौँ भने एउटा यरूशलेमको जग पनि है, यो के अरे बिलौर त्यहाँनिर हामी भेट्छौँ है जगमा है, यरूशलेमको जगमा अर्थात् बेन्यामिन। यो रहस्यहरू बाइबलमा थुप्रो छ है। अनि जसरी नयाँ यरूशलेमको जग यी मणिहरूले बनेको कुराहरू हामी भेट्छौँ भने होइन, अनि इजरायलको जगहरू, कुलको जगहरू पनि बाह्रवटै कुलको यो यी नामहरू हुन् होइन। अनि इजरायलको जगहरू, अनि यी कुराहरूलाई हामीले बाइबलमा खोज्यौँ भने धेरै महासागर छ बाइबल चाहिँ है। अनि यसलाई हामीले प्रकाशको के अरे उत्पत्तिदेखि प्रकाशको पुस्तकसम्म यी कुराहरूलाई हामीले हेर्दै गयौँ भने है, अनि बाइबलमा यी कुराहरू कहीँ पनि हामीले छुटेको भेट्दैनौँ है। अनि यी कुराहरूलाई चाहिँ परमेश्वरले जगको रूपमा स्थापित गर्नुभएको छ। अनि आज तपाईँ र मेरो जग चाहिँ के हो त है? यहाँनिर नयाँ यरूशलेमको जगमा पनि यो कलर युज गर्यो, यो मणिलाई युज गरेको छ, यहाँ भएको सबै मणिहरूलाई युज गरेको छ है जगमा है। अनि अर्थात् हामी चाहिँ है परमेश्वरको महिमाले भरिएको जीवन हुनुपर्छ भन्ने सन्देश पनि हामी यो बिलोहरूबाट हामी थाहा गर्न सक्छौँ। र यी चारवटै होइन, 4 × 3 गरेर 12 है, हामीले यी कुराहरू हेरिसकेका छौँ। 12वटा कुलको नाउँ, 12वटा राज्यको नाउँ, 12वटा होइन चेलाहरू है, 12वटा भन्ने बित्तिकै 12वटा कुलहरू भइहाल्यो, अघि हामीले हेरिहाल्यौँ। 12वटा चेलाहरूलाई हामीले हेरिसक्यौँ, 12वटा राज्यहरूलाई पनि हामीले हेर्न सक्छौँ है। अनि यी कुराहरूलाई हामीले हेर्दै जाँदाखेरि, यी कुराहरूलाई हामीले देख्दै जाँदाखेरि परमेश्वरको वचनमा यो 12वटा मणि के अरे कुलहरूले है, यी 12वटा मणिहरूले हामीलाई 12वटै अर्थहरू दिन्छ, 12वटै यसको विशेषताहरू छ। यसलाई चाहिँ तपाईँ र मेरो जीवनमा यसको विशेषता अनुसार तपाईँ र मैले हाम्रो हृदयमा राख्नुपर्ने है। जसरी तपाईँ र मेरो जग चाहिँ के रहेछ त, तपाईँ र म के कुरामा स्थापित हुनुपर्छ, तपाईँको हृदयमा र मेरो हृदयमा के कुराहरू झुन्डिएको हुनुपर्छ त भन्ने विषयलाई पनि यसले सम्बोधन गरेको हुन्छ है। अनि प्रेरित सेवकाईमा है, अनि एपोस्टोलिक रिफर्मेसन होइन, एउटा सेवकाईमा, मिनिस्ट्रीमा भनौँ, सेवकाईमा एउटा चाहिँ के छ, यो प्रोफेटिक एपोस्टोलिक मिनिस्ट्रीमा चाहिँ यी कुराहरू एकदमै महत्त्वपूर्ण छ। घर अनि घराना, कुल भन्ने कुराहरू हैन, एउटा बुवा भन्ने कुराहरू, छोरा भन्ने कुराहरूलाई हैन, यो संस्कार, यो कल्चरलाई चाहिँ हाम्रो घर घरानाले अर्थात् प्रोफेटिक एपोस्टोलिक मिनिस्ट्रीले एकदमै है, एकदमै महत्त्वपूर्ण स्थान दिएको छ है। यसमा चाहिँ हामी कति पनि कन्फ्युज हुन हुँदैन है। हामीले हाम्रो घर घरानालाई, हाम्रो परिवारलाई हामीले कहाँ राख्नुपर्छ है, हाम्रो जगहरूलाई कहाँ राख्नुपर्छ है, हाम्रो पहिलो फलहरूलाई कहाँ राख्नुपर्छ भन्ने पनि कुराहरू हामी यहाँ देख्छौँ। किनभने पहिलो फललाई यहाँ पहिलो स्थान दिएको छ हैन। त्यस कारणले हाम्रो जीवनमा भएको पहिलो फलको हामी शिक्षा पनि योबाट सिक्न सक्छौँ है। यो 12वटा लहरमा पहिलोपल्ट हामीले रुबेनलाई राखेको कुराहरू हामी त्यहाँ भेट्छौँ है। अनि त्यहाँ नाम अनुसारको, जन्म अनुसारको नामहरू राखेको कुराहरू हामी भेट्छौँ। त्यसै कारणले तपाईँ र मेरो जीवनमा, तपाईँ र मैले, तपाईँ र मेरो सेवकाईमा, तपाईँ र मेरो घर घरानामा परमेश्वरले हैन हामीलाई यो कुराहरू सिकाउँदै हुनुहुन्छ कि परमेश्वरको उपस्थितिलाई बोक्नको लागि हामी कसरी तयारी हुनुपर्छ है। अनि त्यो तयारीपनमा चाहिँ है हाम्रो आफ्नो मात्रै कुरा सोचेर हुँदैन, हाम्रो व्यक्तिगत कुरा आफ्नो एउटा घरलाई मात्रै विचार गरेर हुँदैन। यहाँनिर एउटा पुजारीले पुजारीपनमा तयारी हुँदाखेरि 12वटै कुललाई झुन्डाएको छ है, त्यो पनि खोपेको पत्थरहरूमा झुन्डाएको छ, बहुमूल्य पत्थरको रूपमा त्यहाँनिर हामी देख्छौँ। अहिले जति पनि नामहरू हामीले यहाँनिर लिएका छौँ, यो तपाईँले सित्तैमा पाउनुहुन्न। यो मणिहरू है, यो मणिहरू तपाईँ र मैले सित्तैमा पाउँदैनौँ, यसलाई एकदमै मूल्य चुकाउनु पर्छ। तपाईँ र मलाई परमेश्वरले दिनुभएको घर घराना पनि सित्तैमा हामीले पाउँदैनौँ। यसको लागि ठुलो मूल्य चुकाएको कारणले तपाईँ र मैले घर घरानाहरू पाएका छौँ है। यो सित्तैमा सजिलैसँग आएको होइन। परमेश्वरको जनहरूको जीवनलाई हामीले हेर्न सक्छौँ, उहाँहरूको कष्टलाई हामीले हेर्न सक्छौँ घर घरानाको लागि। अनि हामी छोराहरूले, हाम्रो घरानाहरूले है हामी कहाँ बस्नुपर्छ भन्ने कुराहरू हामीलाई थाहा हुनुपर्छ है। एउटा घरको बुवाले, प्रधान पुजारीले घर घरानालाई छातीमा अगाडि राखेर है, त्यो घर घरानालाई नै अगाडि राखेर है उनीहरूलाई नै परमेश्वरको सामुन्ने लिएर जाने काम गर्नुहुन्छ भने अब यो घर घरानाहरू चाहिँ है एउटा पुजारीको छातीमा स्थापित भएको हुनुपर्छ, बुवाको हृदयमा स्थापित भएको हुनुपर्छ। त्यहाँबाट निस्किने हैन, त्यहाँबाट हाम फाल्ने काम गर्ने बित्तिकै के हुन्छ, त्यहाँ खाली देखिन्छ है। अनि यो घर घराना चाहिँ सित्तैमा पाएको हैन इनाम होइन, यो चाहिँ धेरै कष्टबाट पाएको हुन्छ। तपाईँले र मैले बाबाको जीवनलाई हेऱ्यौँ भने पनि हैन, नेपालमा लगायत इन्डियामा, विभिन्न देश विदेशमा एपोस्टोलिक मिनिस्ट्रीमा घर घरानाहरू बनेको छ। यो घर घरानामा हैन अब ड्याडहरूको मेहनत लगानी आफ्नो ठाउँमा छ। अहिले हामीसँगै हुनुभएको हैन हाम्रै आत्मिक बुवा हामीसँगै नजिक हुनुभएको हैन परमेश्वरको जनलाई हामीले हेऱ्यौँ भने उहाँको लगानी, उहाँको मेहनत, उहाँको परिश्रम कति धेरै छ हेर्नुहोस् न, जसको मूल्य कसैले नि चुकाउन सक्दैन है, जसको मूल्य कसैले नि तोक्न सक्दैन है, हिसाब राखेको नि छैन है। उहाँको यात्राको हामीले भौतिक आर्थिक कुरालाई हेऱ्यौँ भने नि उहाँले गर्नुभएको यात्राहरूको हिसाब उहाँले नि राख्नु भएको छैन, हामी हिसाब गरेर पनि सक्दैनौँ है। अनि शरीरका कष्टहरूको विषयमा पनि हामीले हेऱ्यौँ भने हैन गएकै दिनमा पनि उहाँ 3 बजे 4 बजे उठेर आफ्नो घरनाको लागि दौडिनुहुन्छ है। अनि यी कुराहरू चाहिँ सजिलो छैन है। यो घर घराना चाहिँ एकदमै कष्टसँग तयारी गरेको घराना हो। एउटा परिवारको लागि पनि उहाँ दौडिनुहुन्छ है। अनि एउटा घरको लागि मात्रै नै उहाँ दौडिनु, एकजना व्यक्तिको लागि पनि उहाँले दौडेर मेहनत गर्नुहुन्छ। यो घराना चाहिँ त्यत्तिकै परमेश्वरले दिनुभएको इनाम होइन है। अनि परमेश्वरले यो घराना त्यत्तिकै चाहिँ स्थापित गर्नुभएको छैन। यहाँनिर बाबा र मम्मीको ठुलो बलिदान छ है, ठुलो मेहनत छ है, जसको मूल्य चाहिँ हामी कसैले पनि चुकाउन सक्दैनौँ। अनि त्यही मेहनत, त्यही बलिदानमा हामी सजिन सक्नुपर्छ है। अनि साँच्चै नै भन्दाखेरि यी कुराहरू एकदमै महत्त्वपूर्ण छ कि है। अनि परमेश्वरले त्यत्तिकै यो घरानाहरू, यो 12वटा कुलहरू निर्माण गर्नुभएको होइन है यहाँनिर। अनि त्यो नाउँ, त्यो मणिहरू एकदमै बहुमूल्य छ, त्यसमा खोप्न पनि गाह्रो हुन्छ है।
एकदमै कडा परिश्रम लाग्छ नाउँहरू खोप्नलाई है। अनि तपाईँ र म घराना भनेर स्थापित हुनलाई पनि एकदमै कडा परिश्रम छ है। अनि यी कुराहरू बनाउनेलाई नै थाहा हुन्छ है। अनि हेर्नेले त अगाडिबाट ओहो कति राम्रो छातीपाता भनेर हेरेको हुन्छ, जसमा चाहिँ कति राम्रो मिलेर बसेको है, मणि घरमा, त्यो सुनको घरमा, त्यो पवित्र सम्बन्धमा है, तपाईँ र मेरो उपस्थिति, घर घरानाको उपस्थिति, मानिसहरूले होइन फलाना व्यक्तिको घराना भनेर अगाडि ल्याउँदाखेरि हो कति राम्रो मिलेको, कति राम्रो देखिन्छ है। तर त्यसको पछाडिको मेहनत चाहिँ आज तपाईँ र मैले बुझ्नुपर्छ है, बनाउनेको कष्ट है। अनि साँच्चै नै भन्दाखेरि अनि यो कष्ट गरेर बनाएको घरानालाई एउटा बुवाले चाहिँ छातीमा सजाएर हिँड्नुपर्छ है। अनि यो सजाउने एउटा कुरो, तर बोझ बोक्ने फेरि अर्को, त्यत्तिकै सजिलो रहेनछ छातीमा है। यो दुवै काँधले त्यसको बोझ बोक्नुपर्छ है। अनि तपाईँले हिरा मणिहरू भन्ने बित्तिकै गहकिलो पत्थर, बहुमूल्य पत्थर, त्यसको जतन पनि गर्नुपर्छ है। अनि कतिपल्ट त्यसलाई चोर्ने कोसिस, अहिले पनि हामी हेऱ्यौँ भने एउटा राजाको नामबाट खोपिएको है एउटा अङ्खोरा पनि के गर्छन्, छाप लागेको पनि चोर्छन् है। अनि विभिन्न है एउटा बहुमूल्य कुराहरूलाई चाहिँ मानिसहरूले जहिले नै चोर्न खोज्छन् या चोरले चोर्न खोज्छ है, त्यसलाई चाहिँ लुट्न खोज्छ, त्यसलाई चाहिँ त्यहाँबाट निकाल्न खोज्छ। अनि मेहनत गरेर जुन बहुमूल्य रूपमा हामीले घर गर्न पाएका छौँ, यो घर गर्नलाई नि धेरैपल्ट होइन त्यहाँबाट झिक्न खोजेको कन्डिसनहरू आउन सक्छ है। त्यसलाई चाहिँ सुरक्षित गर्ने जिम्मा पनि के हो, तपाईँ र मेरो, किनभने त्यो छातीमा झुन्डाइयो भने त्यो के हुन्छ, सुरक्षित हुन्छ है परमेश्वरको सामु जाँदाखेरि है। अनि यी कुराहरू चाहिँ हाम्रो हृदयमा बोक्ने कुराहरू हो है। तपाईँले 28:29मा हेर्नुभयो भने होइन त्यो छातीपातालाई चाहिँ के गर्नु होइन, आफ्नो छातीमा झुन्डाउने, न्यायको छातीपातामा आफ्नो हृदयमा सधैँ बोक्ने कुराहरू है। अनि एउटा साँचो सेवकले चाहिँ मानिसलाई बोझ होइन, हृदयमा बोकेको हुन्छ घर गर्नलाई है। अनि यी कुलहरूको अर्थहरू है, अनि मैले तपाईँलाई सर बताएको छु, हाम्रो जिम्मेवारीहरू, हाम्रो स्थानहरू के छ, हामी कुन ठाउँमा सजिएका छौँ है, हामी कसरी सजिनुपर्छ है। अनि एउटा बुवाले चाहिँ जहिले पनि जसरी तपाईँ र हामी आफ्नो घरको लागि, मण्डलीमा भएको मानिसहरूको लागि हामी निरन्तर परमेश्वरको अगाडि त्यो मानिसहरूको नाउँ काटेर होइन प्रार्थना गर्छौँ, परमेश्वरको अगाडि जान्छौँ भने त्यसरी नै है प्रधान पुजारी अर्थात् के अरे हारुनले पनि त्यो कपडा लगाएर, त्यो छातीपाता लगाएर परमेश्वरको सामु जानु पर्थ्यो, परमेश्वरको अगाडि उभिनु पर्थ्यो, परमेश्वरसँग बातचित गर्नु पर्थ्यो। त्यसरी नै अहिले पनि होइन तपाईँ र मेरो जीवनमा होइन बाबा मम्मीले के गर्नुहुन्छ, हाम्रो नामहरू, घर घरनाको नामहरू काटेर तपाईँ र मेरो लागि प्रार्थना गरि नै रहनुहुन्छ निरन्तर। अनि प्रभु येशू आफैले पनि के गर्नु भएको छ, तपाईँ र मेरो लागि पिताको अगाडि अन्तर्विन्ती गरि नै रहनु भएको छ। जे कुराहरू स्वर्गमा छ त्यो कुराहरू पृथ्वीमा स्थापित हुने यो रहस्य हो है। हामीले यसलाई 12वटा कुल अनि 3वटा 4वटा लहर, ती 3वटा चाहिँ ढुङ्गा हरेक लहरमा यी विषयलाई हामीले हेरेका छौँ। 4वटा लहर, प्रेरितको सङ्ख्या, प्रेरितको सङ्ख्या, हामी चारैतर्फ हाम्रो पालहरू तन्काउने कुराहरू भने 3ले पिता पुत्र पवित्र आत्माको कुराहरूलाई हामीले त्यहाँनिर उपस्थितिलाई हामी त्यहाँ देख्छौँ है। अनि साँच्चै नै भन्दाखेरि 12, अनि टोटल्ली जोड्दा 12, 12वटा कुल, 12वटा चेला होइन, 12 राज्यको कुराहरू, 12 सहरका कुराहरूलाई हामीले यहाँनिर देख्न सक्छौँ है, त्यसका विशेषताहरू। अनि आज यो कुरालाई हाम्रो घर घरानामा हामीले जोड्दाखेरि है, जुन चाहिँ बहुमूल्य पत्थरमा खोपिएको छ है, अनि त्यो बहुमूल्य पत्थरमा खोपिएको त्यो हरेक पत्थर चाहिँ हामी हरेक घरानाको नाउँहरू खोपिएको छ है। अनि तपाईँ र म नै हो त्यो घरानाहरू, त्यो पत्थर, बहुमूल्य पत्थर चाहिँ है। बाइबलले हामीलाई बहुमूल्य पत्थर दिने प्रतिज्ञा गर्नुभएको छ। अनि प्रेरित सेवकाईमा घर घराना भएर स्थापित हुनलाई है, नयाँ यरूशलेमको जगको लागि ती पत्थरहरूको खाँचो पर्छ है। यी दिनहरूमा हामी पनि है ठिकसँग हामी निर्माण हुँदै गयौँ भने अनि त्यो जगमा हामी स्थापित हुन सकिन्छ। प्रेरितहरूको होइन, अर्थात् मण्डलीको जग चाहिँ को हो? कुने ढुङ्गो येशू हुनुहुन्छ र प्रेरित र अगमवक्ता चाहिँ मण्डलीको जग हुनुहुन्छ है। त्यस कारणले यी कुराहरू हामीले एकदमै बुझ्न जरुरी छ। र हाम्रो घर घरनामा हामी के छौँ, एउटा त्यति सजिलै सजिएका छैनौँ, त्यति सजिलो तरिकाले हामीले यो घर घरनाको नाउँहरू पाएका छैनौँ है। यसमा चाहिँ के छ, बनाउनु भनेको कडा परिश्रम र मेहनत छ। यसमा चाहिँ कडा परिश्रम र मेहनत छ, बनाउनेको दुःख छ, कष्ट छ, यसमा ठुलो मूल्यहरू चुकिएको छ। जसरी प्रभु येशू ख्रीष्टले मूल्यहरू चुकाउनु भएको छ, जसरी प्रभु येशू ख्रीष्टले क्रुसमा गएर आफैलाई त मण्डलीको खातिर होइन एउटा बहुमूल्य बलिदान दिनुभएको छ, त्यसरी नै हामीले घर घरना निर्माण गर्ने क्रममा एउटा मूल्यवान बलिदान चाहिँ हामी यहाँनिर निर्माण गर्ने है प्रभुका जनहरूबाट चाहिँ हामी देख्न, उहाँहरूको बलिदानलाई हामीले देख्नुपर्छ। त्यस कारणले हामी घर घरनाहरूले के अरे भनेर हामीले हलुङ्गो तरिकाले सिम्पल्ली रूपमा कहिले पनि लिनुहुन्न। यो परमेश्वरले स्थापित गर्नुभएको घराना हो, जुन चाहिँ के छ, पुजारी अर्थात् ख्रिस्टको छातीमा स्थापित भएको छ है। अनि अहिले हामीले यो घराना, यो मण्डली चाहिँ अनि पृथ्वीमा हामी हुँदाखेरि एउटा बुवा र छोराको सम्बन्धमा स्थापित गरेर एउटा बुवाले निर्माण गर्नुभएको घराना हो। यो बुवाको कठोर परिश्रम छ, मेहनत छ। अनि हामीलाई राखिएको मणिघरमा हाम्रो बोलावट अनुसार हामीलाई जुन मणिघरमा सजाइएको छ, जुन नाउँमा सजाइएको छ, हामी त्यही नाउँमा नै परमेश्वरको महिमा र उहाँको सामर्थ्यलाई प्रकट गरेर हामी स्थापित हुनुपर्छ। यो चाहिँ हाम्रो तयारी पनि हो। हामी हरेकसँग हाम्रो घर घरनालाई हाम्रो हृदयको अगाडि हामीले हृदयमा छापेको खोपेको हुनुपर्छ। यसको अर्थ जसरी चाहिँ यो 12वटै कुललाई पुजारीले अगाडि खोपेर राखेको छ। हुन्छ, परमेश्वरलाई धेरै धेरै धन्यवाद। अनि आजको समय पनि अन्तिम भएको छ। तपाईँहरूको बिचमा मैले यही नै 12वटा मणिहरूको विषयमा प्रचार गरेँ, 12वटा मणिहरूको विषयमा विस्तृत जानकारी दिएँ र यो छोराहरूको नाउँ लेखिएको होइन, याकुबको छोराहरूको नाउँ लेखिएको, अर्थात् एउटा घराना एउटा कुल चाहिँ होइन छोराहरूको नाउँद्वारा चिनिने कुराहरू हो। त्यस कारणले हामी हरेक छोराहरू चाहिँ बुवाको छातीमा सजिएको हुनुपर्छ, सबैले देख्ने गरेर सजिएको हुनुपर्छ भन्ने सन्देश पनि हो। पुजारीको छातीमा परमेश्वरको अगाडि जानलाई परमेश्वरले देख्ने गरेर बुवाको छातीमा सजिएको पनि हुनुपर्छ है। अनि यी कुराहरू थुप्रो कुराहरू हामी भेट्न सक्छौँ। धन्यवाद यो समयको लागि तपाईँहरू सबैजनाले सुनिदिनुभयो। अनि साँच्चै नै यसलाई हामी एकदमै गम्भीरसँग लिनेछौँ र हामी कसरी तयारी हुने त ओबेद एदोमको आशिषको लागि र त्यो करारको परमेश्वरको उपस्थितिलाई बोक्नलाई तयारी कसरी हुने त भन्ने सम्बन्धमा आज हामीले छातीपाताको 12वटा पत्थरहरूको विषयमा हामीले हेरेका छौँ। यी कुराहरूलाई तपाईँहरूले पनि अध्ययन गर्दै जानुहोला भन्दै यो समय चाहिँ फेरि पनि मैले आदरणीय मम्मी होइन पास्टर अनु शर्मालाई मैले यो समय दिन्छु। धन्यवाद। जय मसीह सबैजनालाई। Thank you.
जय मसीह, धेरै धन्यवाद।